गड्डाचौकी पुग्दैछौँ। हामी यो छिमेकी मुलुक भारतको यात्रामा छौँ। हामी गोवामा चाहिँ हामी जाने तयारी हो र हामी दिल्ली भएर त्यहाँबाट ट्रेन चढेर हामी गोवा जानेछौँ। हामी अहिले यो महेन्द्रनगर अगाडि गड्डाचौकीको सिमाना पुग्दैछौँ, नेपाल भारतको सिमाना पुग्दैछौँ। यो हामीहरूको चाहिँ यो हाम्रो छिमेकी मुलुक भारततिर गइरहेको टोली छ। हामी गड्डाचौकी पुग्यौँ भने नेपाल भारतको सिमानामा छौँ। यो देख्न सक्नुहुन्छ सिमाना। भारतीय भूमिमा पुगिसकेका छौँ। यो गड्डाचौकी पार गरेर महाकाली पुलमा पुग्दैछौँ। यो शारदा
महाकाली नेपाल
महाकाली नेपालको महाकाली, नेपालको चाहिँ महाकाली भयो र इन्डियामा चाहिँ शारदा नदी हो। यो हामी अटोमा, यो महाकाली नदी हो। यो चाहिँ भारतको बनबासामा पुगिसकेका छौँ। हामी यो बनबासाको बजारमा घुम्दैछौँ। हामी साँझको बसमा चढेर सिधै दिल्लीको यात्रा तय हुनेछ। सपिङ गर्ने काम भइरहेको छ। यो टनकपुर गइरहेको छौँ यो बसको यात्रामा। टनकपुरको यात्रामा दिल्लीको जाने बस हाम्रो यो हो। हामी टनकपुरको बस पार्कमा छौँ। हाम्रो दिल्लीको यात्रा तय हुँदैछ। यो बसमा हाम्रो साथीहरू बसमा
फ्लेक्सिबल हुने इन्डियन गाडीहरूमा
गोवा जाने टोली हो यो। त्यतिखेर पाँचजना हामी चाहिँ गोवा गइरहेको छौँ। अब हामी टनकपुरमा छौँ।
जानु
अब हामी जाँदैछौँ। ढाबा होटलमा छ हामीहरू। यो रातिको 10 बजे हामी यहाँ खाना खाने तयारी भइरहेको छ बाहिर। ढाबामा खाना खाँदैछौँ।
माजा
यति क्लियर त आउन्न।
माजा आओस् न अलि है।
दिल्लीमा पुगिसकेका छौँ। अब हामी चाहिँ सिधै यात्रा रेलवे स्टेसन तयार हुँदैछ। यो बिहानको दिल्लीको रेलवे स्टेसनमा हामी गइरहेछौँ। समय बिहानको। यो हामी स्टेसनभित्र छौँ दिल्लीको।
यो ठाउँमा
दाइ ठिक्कै छ, ठिक छ। केटाहरू हामी दिल्लीको बिहान स्टेसनमा छौँ।
Train number 22181, train number 12919, Malwa Express, from Indore via Bhopal, Gwalior.
यो गोवा जाने ट्रेनमा चढिसकेका छौँ। दिल्लीबाट हामी चढिसकेका छौँ। बिहानको यतिखेर 5 बजेको छ। हामी निस्किँदैछौँ यो ट्रेनमा। त्योहरू छन्। यो बल्ल तल्ल ट्रेन मिलेको छ। साथीहरूलाई जस मलाई मजाले आराम भइरहेछ।
स्लो भएको किन होला? जङ्सनको लागि रहेछ।
बिरयानी खाइरहेको छु।
बैठेगा दिख ना रहे बैठे होगा।
अन्डा बिरयानी।
नीचे न उतारे।
नहीं बुलेट।
आन्यो आन्यो।
गुड मर्निङ मुम्बई भाइ आइहाल्यो त। हाँ ओइ, गुड मर्निङ मुम्बई आयो त।
हिँडेको 2 दिन 1 रातको लगाएर यो गोवाको मडगाउँ स्टेसनमा पुगिसकेका छौँ र साथीहरू उत्रिसकेका छन्। हामी यो अब होटलको बसोबास हाम्रो मोहन भण्डाराजी हुनुहुन्छ, हामी गइरहेछौँ। साथीहरू फोटो खिच्दै हुनुहुन्छ। त्रिलोक साई, प्रेम जोशी अनि लोकेन्द्र दाई बोरा। यो साँझको 5:30 बजे हामी यो मडगाउँ स्टेसनमा हामी पुगिसकेका छौँ। हामी होटलमा जानेछौँ र त्यसपछि केही दिन गोवाका विभिन्न पर्यटकीय क्षेत्रहरूमा हामी घुम्नेछौँ। साथीहरू मडगाउँ पुगिसकेका छन्। कस्तो भयो यात्रा?
मस्त, एकदम गुड।
मस्त, बब्बाल हो। दाइ कस्तो भयो यात्रा?
एकदम राम्रो भयो, तर हामीहरूको यो के भन्छ मौसमले केही साथ कतिको दिन्छ भन्ने कुरा चाहिँ अलिक गाह्रो छ। अरू त सब ठिक लागिरहेको छ।
जोस यात्रा चाहिँ रमाइलो भएको छ हामीहरूको।
यात्रा रमाइलो छ।
पैसा कैसा आए?
गोवाको मडगाउँ जङ्सनमा हामी अहिले साथीहरू लुकुर लुकुर डुलिरहेछन्। कहाँ बस्ने के खाने ठेगान छैन। अब करिब 3-4 दिन हामी गोवामा नै हुनेछौँ, रमाउनेछौँ।
हामी अहिले बसको यात्रामा छौँ। हामी यो रेलवे स्टेसनबाट माथि आएर यो बसमा चढेका छौँ। हामी चाहिँ पन्जी गइरहेछौँ। साथीहरू बसिराख्नु भएको छ। इलेक्ट्रोनिक बस हो। यो बाहिरको दृश्य पानी परिरहेछ। यो छिनछिनमा पानी पर्ने, छिनछिनमा रोकिने सिस्टम रहेछ यताको। हामी यो गोवाको पन्जी भन्ने ठाउँ पुग्यौँ। अब हामी यहाँ त होटल खोज्छौँ, होटलमा बस्नेछौँ आजको रात। अनि भोलिबाट यो गोवाका पर्यटकीय क्षेत्रहरूमा हाम्रो घुमघाम जारी रहनेछ। खाना आयो यतिखेर, खाना खाने तयारीमा छ हामीहरू। दुईवटा खाना आयो, अब एकछिनमा खाना खाएर हामी चाहिँ खाना खाएर रुममा जान्छौँ। र अर्को खाना पनि हो, यो नेपाली होटल हो यो गोवामा। हामी यो बिहानको समयमा हामी यो गोवाको विभिन्न ठाउँमा घुम्न गइरहेछौँ। बिहानको समय यो देखिँदैछ पारी समुद्र हो। यो समुद्रको किनार समुद्रै समुद्र छ। समुद्रको छाल देख्न सक्नुहुन्छ तपाईँहरूले। या
यो अरू बेला यहाँ चाहिँ हिँड्न पाइन्छ।
गजबको ठाउँ रहेछ। ओ भेरी नाइस। समुद्रको किनारतिर छौँ हामी। देखाउँछौँ दृश्य पछाडिको। टापु हो। साथीहरू छन् पछाडि। गजब रमाइलो भइरहेको छ यो गोवामा छ हामी यतिखेर।
भन्ने क्षेत्रमा छौँ। यो समुद्रको टापु भन्छ, थोरै भाग रहेछ। हामी टापुको माथि भागमा छौँ। साथीहरू हुनुहुन्छ यहाँ। बिहानको फोटो सेसन। हामी आज र भोलि यो ठाउँ गोवाको हेर्न लायक ठाउँहरू हामी चाहिँ घुम्नेछौँ। यो देखिरहेको ठाउँ हो समुद्र हो। तपाईँले आकाशमा चाहिँ जति भ्याउन सक्नुहुन्छ पुरै समुद्र देख्न सक्नुहुन्छ। गोवाको मिरामार भन्ने ठाउँमा पुग्यौँ। यो समुद्र नजिकबाट हेर्न सकिन्छ। यो समुद्र यो भागमा आएर चाहिँ केही दिन पहिला पानी धेरै भएर अब हेर्नुहोस्, यो समुद्र नजिक भागमा हामी आइपुगेका छौँ। बहुत रमाइलो भइरहेको छ यहाँ। समुद्रको नजिक छौँ हामी चाहिँ। यो पछाडिदेखि समुद्र हो। समुद्रको किनारमा छौँ। यहाँ पर्यटकहरू छन्। हेर्नुहोस्, यो विभिन्न ठाउँबाट घुम्नको लागि आएको पर्यटकहरू चाहिँ यो एरियामा। समुद्रको किनारमा पर्यटकहरूलाई देख्न सक्नुहुन्छ। बिहानको समय 11 बज्यो। यो बिहानको हामीले खाना खाइरहेको छौँ। यो चिकन हन्डी खाइरहेको छौँ। गोवाको एकदम टुरिस्ट एरिया, बढी पर्यटक हुने ठाउँमा आएका छौँ। त्यो कालङ्गढ बिच भन्ने ठाउँ रहेछ। यो चाहिँ हामी खाना खाएर बिहानको समयमा लगभग 1 बज्यो। यो गल्ली हिँडेर हामी अगाडि समुद्र छ र यहाँ हामी बजारमा देख्न सक्छौँ। अब यहाँ पसलहरू देख्न सक्नुहुन्छ मजाको। यहाँ काजुहरू धेरै पाउँदो रहेछ, 500 रुपियाँ भारूमा, 600 रुपियाँ किलोमा पाउँदो रहेछ। लगेर जाने हाम्रो सोच छ। यहाँ काजुको दारू पनि पाउँदो रहेछ। यो ठाउँ एकदम रमाइलो चिसो मौसम छ। यो छिनछिनमा पानी पर्ने घाम लाग्ने सिस्टम छ यताको वातावरण गर्दाखेरि। यो एकपटक यहाँहरूले पनि यो ठाउँमा आउने होला। भ्रमण भइरहेको छ। हामी नेपालको एयरपोर्ट सर यो ठाउँमा हिँडेर यो ठाउँतिर हामी अगाडि समुद्रतिर गइरहेको छौँ। अगाडिको बाटो भएर।
यही हो।
हम टाटू बनाने वाला आदमी नहीं है।
टैटू वाला अभी खाए भी मोटा होना चाहिए, तुम टैटू देख के दिखेगा।
नहीं वैसे नहीं भाई, नहीं बनाएंगे।
टैटू बनाए तो हाथी में दिमाग को
हेलो साहब, अपने हम आकर जाए।
हाँ?
ठीक है
नहीं नहीं भाइ साहब नहीं।
इसको साइडमा रोकेर एकछिन म त।
यो उतै कता कता पछाडि भएर आएको छ यार।
किन होला कि पछि ठाउँ चाहिँ बहुत रमाइलो भइरहेको छ यो ठाउँ। भिडियो हेर्दै गर्नु अन्त्यसम्म। हामी यो इन्डियाको सब दृश्यहरू कैद गर्दै र इन्डियामा पटरीहरू ओहो या यो ठाउँ छ, गजबको ठाउँ छ। समुद्र, ओहो समुद्र समुद्र देख्न सकिन्छ। गुरु के कस्तो लाग्दैछ भन्नु तपाईँको प्रतिक्रिया?
एकदम राम्रो ल गोवा। अगाडिको गोवा पनि राम्रै छ।
ओ हो पुरै यो समुद्रको बिच भागमा छ, बिचभन्दा यो समुद्र किनारमा यो पुरै यो ड्रिङ्क गरेर साथीहरू रमाइलो गरिरहेको छ। टुरिज्म एरिया पुरै यो ठाउँबाट घुम्नको लागि पर्यटकहरू यो ठाउँमा आएछन्। यो एकपटक आउने एरिया ठाउँ रहेछ गोवामा चाहिँ। त्यो पनि यहाँहरू आउन ल, यो आएर एकदम सन्तुष्ट, फुल सन्तुष्ट भएको छ म चाहिँ। यो देख्यो पुरा समुद्र समुद्र हो। समुद्रको बिच भागमा छौँ। यो फेरी हो, फेरीमा पारी देखिने कर्णाली पुल जस्तो देखिन्छ, तर त्यो पुल हो। यो फेरीमा हामी चाहिँ गइरहेछौँ। यो हाम्रो समुद्रको बिच भागमा छौँ। यो देख्नुहुन्छ क्यासिनो छ, होटलहरू छन्। यो बिच भागमा, समुद्रको बिच भागमा गोवाको ठाउँमा छौँ हामी। यो जाँदैछौँ, कर्णाली पुल जस्तो देखिन्छ। हामी त्यो बाटो भएर हामी बस्ने होटलमा जानेछौँ। हामी यो बोटमा गइरहेको छौँ समुद्रमा। हामी केही समय घुम्नेछौँ योमा। यो भित्र गजब रमाइलो हुनेछ। हामी गइरहेको छौँ यो समुद्रमाथि। यो ठुलो नाउ हो, नाउमाथि चढेर हामी गइरहेको छौँ माथि चाहिँ। यहाँ खाने पीने की पनि बहुत व्यवस्था मिलते है। तो ऊपर हम बैठ रहा है। हाम्रो चिसापानी पुल जस्तै पुल रहेछ गोवामा। यो तपाईँलाई देखाउँछु म यो दृश्य, माथिको त्यस्तै खालको सिन छ।
डङ्गाले हो समुद्रमा।
यो समुद्रकोमा बनेको पुल हो यो।
त्यो सबै सिना त अघि भने
आउँदैन, यहाँबाट मात्र आउँछ।
हामी यतिखेर नाउ अर्थात् बोटमा चढेका छौँ। हामी घुम्नेछौँ यो समुद्रमाथि केही समय।
क्रुजर।
पुरानो बाटो निर्माण बोट निर्माण भयो भने त्यो बोट पहिल्यै अटोमेटिक बोट थियो।
पहिला नाउ थिएन गाउँघरमा, नाउको बाटोले विकल्प घुम्ने त्यहाँनिर नाउ केरा अरू मलाई थाहा छैन, तै पनि मान्छे चलाउँथे।
हुन्छ उसका।
माथि हामी छौँ यो। हेलो, कस्तो लाग्दैछ?
आइफोन कहाँ छ भने?
कस्तो लागिरहेछ?
अरे बबाल लागिरहेको छ, बहुत राम्रो लागिरहेको छ।
यता
त लामो जान्छ नि।
चस्मा लगाएर मैले
पनि आउनुपर्छ है गायकहरू
बहुत राम्रो लाग्छ।
आहा, यो हाम्रो कैलालीको र बर्दियाको सिमाना जोडेको चाहिँ कर्णाली पुल सेम त्यस्तै खालको छ। बत्ती बलेको झमझम। हामी समुद्रमाथि छौँ यतिखेर। यो समुद्रमाथि ढुङ्गामा चढेर छौँ। तल डान्स भइरहेछ, माथि समुद्रको बाहिरको दृश्य हामी गजब रमाइलो भइरहेको छ। यो समुद्रमाथि छौँ हामी चाहिँ, गोवामा छौँ हामी। यो भ्रमणको लागि हामी गोवा आएको थियौँ 3-4 दिन भयो। यहाँ घुमघाम गरिरहेको छौँ र यहाँको पर्यटकीय क्षेत्रहरू चाहिँ मजासँग घुमेर एकदम इन्जोय लिइरहेको छौँ हामी चाहिँ मजा। माथि छ हामी समुद्रकोमा यो बोट हो, यो एकदम गजब छ। डान्स भइरहेछ माथि, घुम्ने माथि बसेर मजाले घुम्ने पनि छन्।
म के
घुमिरहेको छ समुद्रमाथि मजासँग।
अब चाहिँ तिमीलाई ल्याएर आउनुपर्छ भन्नु
साथीहरू माथि बसिरहेको छौँ हामीहरू यसरी मजासँग।
फेरि चाहिँ नल्याउनु है।
यहाँ विभिन्न ठाउँका मान्छे बाहिर पर्यटकहरू छन् घुम्नको लागि। यहाँ 500 टिकट काट्यो भने यहाँ चढ्न पाइन्छ मजासँग।
यो क्यासिनो हो, यो एउटा क्यासिनो भयो, हामी क्यासिनो भएको छ। र यहाँ चाहिँ क्यासिनो जुवा जाने
सरे आऊ कि हामी सरे आऊ।
को सवारी गरिसकेपछि अब रुम जान तयार छौँ हामी, दोनापार सर्कल हो। हामी ट्याक्सीमा छौँ यतिखेर। यी गोवामै छौँ, गोवाको विभिन्न ठाउँमा घुमघाम गरिरहेका छौँ। यो दृश्य छ, यो समुद्र हो। समुद्र यति छाल हानिरहेको छ, हेर्नुहोस्। यो हामी साथीहरू अगाडि छन्, म पछाडि भएँ। हो, पानी सिमसिम पानी आएको छ, हामी यो रेनकोट ओढेर घुम्दैछौँ यतिखेर। हामी यो अगोडा फोर्टमा छौँ। पानी परिरहेको छ, सिमसिम पानी। समुद्रको माथि भागमा छ हामीहरू, उच्च भागमा। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू निकै देख्न सकिन्छ। अब यहाँ हेर्नु समुद्र यसरी ज्वार भाटा हानिरहेको छ। यो डेन्जर जोन लेखाएको छ माथि। अगोडा फोर्टमा हामी छौँ। यो ठाउँ हो समुद्रको माथि भाग। समुद्रै समुद्र। हामी त्यो पारीबाट यो वारी आएको छौँ। यो यस्तो ठाउँ छ, एकदम गजब रमाइलो ठाउँ छ यहाँ। हामी यहाँबाट समुद्रलाई चाहिँ ज्वारबाट हानेको मजाले हेर्न सकिन्छ नि समुद्र। यहाँ के गजब सिँढी चढेर माथिबाट हामी हेर्दैछौँ यहाँको दृश्यहरू। यहाँ धेरै पर्यटकहरू पानी परिरहेको छ, बिहानको समय हो, त्यही भएर यहाँको पानी परेको हुनाले यो रेनकोट ओढ्नुपर्ने अवस्था छ। रेनकोट वरिपरि रोकै पानी रोकेको अवस्था छ यो ठाउँमा। यहाँ धेरै मान्छेहरूको भिडभाड छ। यहाँ रेनकोट लगाएर छन् मान्छेहरू। यहाँ हाम्रा साथी ओ यहाँ गजब पानी आयो तलबाट। हुन्छ दाइ, कस्तो लागिरहेको तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। भन्नुपर्दाखेरि अलिक मौसमले साथ दिएको छैन, धेरै राम्रो रमाइलो।
यता मोहन भण्डारा मोबाइल छ, यता त्रिलोक राजा के
बबाल छ, बबाल।
ए मजा आइरहेको छ, रमाइलो भइरहेको छ, यस्तो मजा आइरहेको छ मलाई।
यता प्रेमराज जोशी के छ, केही प्रतिक्रिया भनाइ के छ?
कुन फोर्ट? अगोडा फोर्ट साथीहरू अगोडा फोर्टमा रेनकोट लगाएर आनन्दसँग हेरिरहेछन्।
पकौडा फोर्ट जस्तो आनन्द कहाँ छ र होइन?
जस यहाँ ठाउँमा चाहिँ यो समुद्रले छाल यसरी हान्छ।
नयाँ नयाँ सबै मजा आउँछ। गइदियो मजाले, यस्तो गइदियो, यस्तो मजा आउने।
यहाँ धेरै मान्छेहरू छन् यो ठाउँमा।
काम भइरहेछ हाम्रो यता। भर्खरै पानी खाइसक्यौँ हामीले। यो खाइसकेपछि गिर्दियो। दिन साँझ यो होटलमा बसेका थियौँ र आज हामी चाहिँ निस्किँदैछौँ यो बाटो। दक्षिण गोवामा छौँ हामी यतिखेर। यो दक्षिण गोवाको यो एरियामा छौँ हामी। यसलाई कोलाबार बिच भन्दो रहेछ। यहाँ पर्यटकहरू निकै छन् यो समुद्रको किनारतिर। यसरी ज्वार भाटाहरू समुद्रबाट आइरहेछ। यो समुद्री किनारमा यसरी पर्यटकहरू चाहिँ समुद्रको छालसँग रमाइरहेछन्।
मोहन र प्रेम गाली खान गाली खाने हो तिमीहरू, अब पिप्लो रिसाउने हो। आऊ मैले झोला बोक्ने हो।
हामी फर्किँदैछौँ, हामी मुम्बईको तयारीमा छौँ। अब चाहिँ हामी यो समुद्रको केही भाग हेर्न आएको थियौँ यता दक्षिण गोवाको बस पार्क हो। अब यहाँ त हामी सिधै मुम्बईको यात्रा तय हुनेछ। र मुम्बईमा छौँ, मुम्बईको बोरीवली यो स्टेसनमा छौँ। यो ताज होटल हो। हामी यो मुम्बई सहरमा छौँ अनि यो गेट अफ इन्डिया हो। अनि यो गगनचुम्बी घरहरू पनि छन् यो ठाउँमा। हेर्नुहोस्, यो ताज होटलको यो दृश्य हो। यो मुम्बई गेटको ग्राउन्डमा आइसकेका छौँ। यो मुम्बई गेट हो। यो बाटो भएर आउनुपर्छ। यो घुमघाम निकै रमाइलो भइरहेछ। यहाँ पर्यटकहरू निकै छन्, भिडभाड देख्न सक्नुहुन्छ यो दृश्य। यो अगाडिको ताज होटल हो। दाइ, के छ यहाँको? तपाईँ आउनुभएको थियो पहिले कता?
पहिला त म आएको थिइनँ। यहाँ मैले धेरैहरू देखाएको थिएँ मैले दृश्यहरू। यो ताज होटल, नजिकै ताज होटल पऱ्यो। यो चाहिँ इन्डिया गेटवे अफ इन्डिया भन्छ यसलाई। र टुरिस्टको लागि धेरै राम्रो छ यो।
ए, यो गगनचुम्बी घरहरू छन्। यो ताज होटल भयो। यो गेट अफ इन्डियाको बाहिरतिर यो पर्यटकहरू निकै छन् यो एरियामा।
पहला बिल्डिंग व्हाइट कलर का देखिए, रॉक्सन लिखा हुआ है, उसके ऊपर जो नेट लगा हुआ ब्लॉक है, इसी जगह पे सलमान खान ईद के दिन अपने बर्थडे के दिन में आते हैं। और बिल्डिंग का गेट यहाँ से आप देखेंगे आपके राइट साइड में, ललित अपार्टमेंट बिल्डिंग का नाम है। और पूरी बिल्डिंग जो है खान फैमिली की है और पूरी खान फैमिली प्रेजेंट टाइम में इसी बिल्डिंग में रहती है।
मुम्बईबाट नेपालको यात्रामा निस्केका छौँ। मुम्बईको विभिन्न ठाउँ घुम्यौँ र हामी सिल्भर सिटमा बसिरहेको छौँ। माथि सुत्नु भएको छ मोहन भण्डारा, उता प्रेमराज जोशी पनि हुनुहुन्छ, उता चाहिँ त्रिलोक राजा हुनुहुन्छ। हामी भोलि पुग्छौँ, यो इच्छा भन्ने कि त्यो ठाउँमा पुग्छौँ। जस यात्रा रमाइलो भइरहेको छ। यतिखेर यो ट्रेनमा छौँ, हामी नेपाल गइरहेको छौँ। हामी इन्डियाको विभिन्न ठाउँ भ्रमण गरेर केही दिनको लागि हामी चाहिँ नेपालबाट इन्डिया आएको थियौँ र हामी यतिखेर चाहिँ लाग्दैछौँ नेपालतिर। मुम्बईको सेन्ट्रल स्टेसनबाट हामी रेलको यात्रामा छौँ। अनि केही दिनमा हामी नेपाल पुग्छौँ। हामी यसमा बसिरहेको छौँ।
हामी ट्रेनको अन्तिम अन्तिममा छ आज हामी चाहिँ।
अन्तिम जङ्सन। अब हामी केवल दुई मिनटको अन्तरालमा हामी ट्रेनबाट झर्नेवाला छौँ। त्यसपछि हाम्रो बसको यात्रा सुरु हुनेछ। यो कार्यक्रमको संयोजक श्री प्रेम जोशीलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
अहिलेसम्म हाम्रो टुर चाहिँ सकिएको छैन। अहिले सकिएको मात्र हाम्रो रेलको टुर हो कि। अब आउँछ हाम्रो बस बाँकी छ।
यस कार्यक्रमका संयोजक श्री प्रेम जोशीलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
सेन्ट्रलको स्टेसनबाट चढेर हिजो चढेका थियौँ र हामी यो किच्छा भन्ने ठाउँमा उत्र्यौँ। अब यसबाट हामी बस समातेर हामी टनकपुर जानेछौँ र आजै नै हामी नेपाल पुग्नेछौँ। यहाँ यो दिउँसोको 1 बजे ठ्याक्क बनबासा पुगिसकेका छौँ। यो बनबासा हो।
कसले रोकिदिन्छ भनेको कसले रोक्ने होइन।
हामी यता अटोमा छौँ, अटोमा हामी गइरहेछौँ नेपाल भारतको सिमाना।
त्यो लिएर गइथ्यो।
हामी महाकाली नदीमा पुग्यौँ बोर्डर साइडमा। यो भारतको केही दिनको भ्रमण गरेर हामी नेपाल र भारतको सिमाना पुगिसकेका छौँ। यो महाकाली नदी हो। यो चाहिँ हामी यो नहर छ। हामी